हेलो हाई दर्शक नमस्ते, welcome छ सम्पूर्ण जति पनि मेरो युट्युब फ्यामिलीहरूमा। म चाहिँ आज बहराइनको यो गलाली भन्ने स्टेटमा खसी किन्न भनेर जाँदैछु। फर्स्ट अफ अल त अब यो अहिले बक्रे ईद भन्ने जुन यो मुस्लिमहरूको चाड आउनु लागेको छ र त्यसैको केही समय अगाडि नै अब खसी किनौँ भन्ने एउटा सोच बनाएर जानु लागेको छु। के कस्तो हुन्छ अब त्यहाँ पुगेपछि तपाईँहरूलाई म खसी के कस्तो हुन्छ देखाउनेछु। अब म खसी भएको फार्मनिर आइपुग्नु आँटेँ र तपाईँहरूलाई म यहाँ देखाउँछु है त। अहिले साथीहरू म चाहिँ यो खसी फार्ममा आइसकेको छु है। तपाईँहरूलाई अब कुन कुन खसी के के पाउँछ म तपाईँलाई देखाउँछु ल। खसीहरू चाहिँ यहाँ छ है साथीहरू, खसीहरू चाहिँ यहाँ छ। सायद यति नै मात्रै होला खसी। देख्नुभएको छ होला, यो भेडा हो, यो चाहिँ पुरै भेडाहरू छ यहाँनिर है। अब यो खालको बाख्राहरू छ, यो भुत्ला लामो भएको, यो चाहिँ खासमा ठिक हुँदैन, त्यही भएर अब अर्को कुखुरा हेरौँ। कुखुरा यहाँ माथि छ। यहाँनिर गोरुहरू पनि छ, गाईहरू गोरुहरू छ साथीहरू। अनि यहाँनिर तपाईँलाई म देखाउँछु एउटा जनावर। यहाँनिर ऊँट छ है साथीहरू, ऊँट क्यामेल। पुरा यतिखेर के हो, जिउ चिलाएछ क्या, खनाएको छ पुरा। यहाँ चाहिँ एकदमै धेरै कुखुराहरू, गाईहरू एकदमै मजाले। यो चाहिँ साथीहरू हाँस पनि छ यहाँ, हाँस कुखुरा हाँस मिक्स। यहाँनिर पनि छ है साथीहरू, बाख्राहरू खसीहरू यहाँ पनि छ। तर यहाँ चाहिँ अलिकति मसिनो मसिनो छ, सानो खाले छ। विभिन्न प्रजातिको बाख्राहरू पाउँछ यहाँनिर साथीहरू। जस्तो कि अब यो सानो लामकाने भयो होइन, अनि यो के भन्छ भेडाहरू सबै छ। हिजो अस्ति नै टन्नै थियो, अब बिस्तारै बिस्तारै सकिँदै आएको छ। अब यो ईद, यो बक्रे ईद भन्छ त्यो, त्यसको लागि पनि अब अझै सामानहरू आउन बाँकी छ। अब भोलि र पर्सितिर, पर्सि निकर्सीतिर आउँछ भनौँ न, त्यो भन्दैछ। त्यतिखेर फेरि तपाईँलाई म देखाउँछु है त। यो जति पनि देखिराख्नु भएको छ यो खालको घरहरू, यो घरहरू चाहिँ सबै खसीहरू, बोकाहरू, बाख्राहरू राख्ने जुन यो घरहरू हो, यहाँभित्र चाहिँ राख्ने गर्छ। अहिले गर्मी अत्याधिक छ, त्यही भएर कतिपयले जेनेरेटर लगाएर, कतिपयले अब त्यही हो हावा दिएर राख्छन्। साथीहरू हामी चाहिँ खसीहरू हेऱ्यो होइन, त्यहाँनिर सबै हेऱ्यो, तर खसीहरू चाहिँ अब अलिकति भने जस्तो ठुल्ठुलो रहेन रहेछ। त्यो सानो सानो अब सबै सकिएर रहेको रलपलहरू मात्रै भेट्यो। त्यसले फेरि अब त्यो अलिकति त्यसको दाम पनि महँगो भयो र त्यो खासै अलिकति गतिलो पनि रहेन रहेछ, अलिकति मजबुत थिएन, त्यही भएर हामीहरू यतिकै फर्क्यौँ। अब पर्सि फेरि आउँछ अरे, त्यतिखेर गएर हामीहरू हेर्छौँ र हामी त्यसपछि हामी अहिले रुम जाँदैछौँ। साथीहरू अहिले चाहिँ हामीहरू खसी हेरिसकेर अब रुमतर्फ लाग्दैछौँ। त्यही नै हो, अब खसी भोलि पर्सितिर आउँछ अरे, त्यतिखेर आएर अनि फेरि खसी चाहिँ हामी हेरेर राम्रो लाग्यो, अब राम्रो भयो, अलिकति राम्रो खालको ठुलो भेटियो, राम्रो दाममा भेटियो, अब किन्ने भन्ने सोचमा हामी अहिलेलाई एउटा कुखुरा च्यापेर घर फर्किनेछौँ। अहिले चाहिँ हामी फेरि बाटोमा जाँदा जाँदै रुम जाँदा जाँदै यता मच्छी पार्क माछा पाउने ठाउँतिर फार्मतिर जाउँ भन्ने। अहिले चाहिँ हामी घर जाँदा जाँदै बाटोबाट निर्णय भयो, माछा फार्मतिर जाने भन्ने निर्णय भयो। यहाँनिर चाहिँ फ्रेस माछाहरू पाउँछ, समुद्रबाट निकालेका माछाहरू पाउँछ ठ्याक्कै। यहाँबाट यो सिग्नलबाट चाहिँ उतातिर हो। र हामी त्यहाँ गएर माछा हेर्छौँ, के कस्तो माछाहरू पाउँछ तपाईँहरूलाई हामी देखाउनेछौँ। है त साथीहरू। अब चाहिँ म साथीहरू तपाईँलाई यो माछा पाउने ठाउँमा लाँदैछु। यहाँ चाहिँ फ्रेस माछाहरू पाउँछ साथीहरू। यहाँ चाहिँ भर्खरै यिनीहरूले ओपनिङ गरेको रहेछ, यहाँनिर भर्खरै दोकान खुल्ला गरेको रहेछ। यो गङ्गटा छ, माछाहरू, विभिन्न प्रजातिको माछाहरू पाइरहेको छ। यहाँनिर भर्खर भर्खर माछा हाल्नुलाई यिनीहरूले आइसहरू राखिरहेको छ। यो सानो डल्ले सिमी, गङ्गटा, सबै माछाहरू, यो विभिन्न किसिमको माछाहरू छ साथीहरू। यो अब रौँ होला, सबै माछाहरू छ। यो सबै पुरै माछाको, फ्रेस माछाको दोकान हो साथीहरू। यो माछा चाहिँ भर्खर भर्खर निकाल्नु, भर्खर डिस्प्ले गर्नु खोजेको रहेछ है। त्यति धेरै माछाहरू पाइएन। अब हामी अहिलेलाई फर्किनु। सबै माछा डिस्प्ले गरिरहेको छैन, भर्खरै गर्दैछ साथीहरू। सबै आइस आइसमा राखेको छ, भर्खरै ओपनिङ गरेको रहेछ। हाँ भाइ, कैसा है?
हाँ।
मच्छी अभी कितना बजे?
पूरा मच्छी है ना?
कितना बजे पूरा रखेगा?
अभी रखेगा ना पूरा?
नहीं, अभी तो पूरा बाकी है ना।
हाँ, रखेगा। हमारा खुदरा है।
नमस्कार साथीहरू सबैजनालाई। हामी चाहिँ यो हिलस्थित यो मच्छी फार्ममा आएको थियौँ। खसीहरू हेरिसकेर त्यहाँ खसीहरू भनेको नपाएर चाहिँ हामी त्यहाँनिर हिलमा आयो। र हिलमा यो माछा फार्ममा चाहिँ अब यो माछा बेच्ने ठाउँमा चाहिँ आउँदाखेरि चाहिँ यहाँ माछाहरू चाहिँ अब खाउँ न भन्ने खालको निर्णय भएर आइयो। तर माछा चाहिँ भर्खरै अब यिनीहरूले डिस्प्ले भर्खरै गरेको छ, भर्खरै खोलेको रहेछ। भरे अब 1 घन्टा पछाडि आउने यो भयो। र त्यसपछि फेरि म तपाईँलाई देखाउँछु पछि, 1 घन्टापछि। गर्मी चाहिँ एकदमै धेरै छ। 38-39 डिग्री पुगिसकेको छ अहिले बहराइनको। एकदमै गर्मी छ, सबै लुगाहरू चाहिँ भित्रभित्र पसिना आइरहेछ। ल साथीहरू, हामीसँग रहनु होला।